Hello guys, welcome to my another vlog. यहाँहरू सबैजनालाई नयाँ भ्लगमा धेरै धेरै स्वागत छ।
Oh my God! Wow! Oh my God!
यस आज हो हाम्रो कार ड्राइभिङको डे 14। यस आज चाहिँ डे 14 हो हाम्रो कार ड्राइभिङको। र डे 14मा के के हुन्छ भन्ने कुराहरू त म यहाँहरूलाई देखाइ नै हाल्नेछु। तर त्योभन्दा पनि अगाडि डे 13को भिडियो चाहिँ युट्युबमा आउट भइसकेको छ, यहाँहरूले गएर चेक गर्न सक्नुहुन्छ र भिडियोलाई लाइक, सेयर एन्ड कमेन्ट पनि गरिदिनु होला। आज काठमाडौँको मौसम कस्तो छ त? यस्तो छ आज, यस्तो छ आज चाहिँ होइन, दूर दूर तक यस्तो छ आज काठमाडौँको मौसम। र यहाँ छु म। यस अब जाँदैछु म ड्राइभिङ सेन्टर। र ड्राइभिङ सेन्टरमा डे 13मा के के हुन्छ भन्ने कुराहरू यहाँहरूलाई देखाइहाल्ने नै छु। भिडियोलाई हेर्दै गर्नु होला है त। इन्जोय। यस फाइनल्ली आज पनि ड्राइभिङ सेन्टरमा एकदम चाँडो पालो आइहालेछ। सो म जाँदैछु ड्राइभिङ, ए म छु ड्राइभिङ सेन्टरमा। र आज पनि रोड क्लास हुँदैछ मेरो। डे 2 हो रोड क्लासको चाहिँ, तर अब ड्राइभिङ सिक्न थालेको चाहिँ डे 14। र यो यहाँ छ गाडी, मौसम छ ड्राइभिङ सेन्टरको यस्तो। र अब म के के हुन्छ भन्ने कुराहरू यहाँहरूलाई देखाइ नै हाल्नेछु है त। यस आज हामी छौँ डे 14मा। र आज पनि मेरो यो रोड क्लासको चाहिँ डे 2। आज पनि हुनुहुन्छ मसँग हिमाल गुरुजी। र आज चाहिँ हामी यसो उकालोमा कसरी चाहिँ गाडी उठाउने भन्ने कुराहरू सिक्यौँ। त्यसको चाहिँ ठ्याक्क भिडियो बनाउन मैले बिर्सिएछु, ठ्याक्क त्यहाँ सम्झनै आएन, पुरै ध्यानै अब के भयो गाडीमा भइसक्यो।
गाडीमा
दुई गियर चलाउने तिन गियर चलाउनेले गर्दा ध्यान एकदम भङ्ग, ध्यान भङ्ग भएको छ। अब एउटै कुरालाई देखाइरहँदा बोर पनि हुनसक्छ नि त, त्यो भएर मैले खासै देखाइनँ पनि। आज डे 14 हो, अनि अब डे 14मा मैले कतिसम्मको चलाउन सकेँ भन्ने कुराहरू त यहाँहरूलाई अब याद भइसक्यो होला भिडियो मार्फत। त्यो भएको कारणले गर्दाखेरि आज चाहिँ मेन कुरो भनेको उकालोमा मजाले उठाउन सिकियो। अब त्यो एक दुई दिन सिक्यो भने होला जहाँसम्म लाग्छ सक्छु होला म। दुई चार दिन त सिक्नु पऱ्यो। के के हो गुरुजी?
पऱ्यो। 2-3 दिन उकालो चढेर।
तर कस्तो फिल हुँदो रहेछ भने जस्तै गियर एकमा हुँदाखेरि त्यहाँभित्र पनि अचम्मै कुदे जस्तो लाग्थ्यो मलाई होइन। एकमा हुँदाखेरि ओहो यार के रोकिँदैन कि भन्ने हुन्थ्यो। अनि हिजो पनि त्यस्तो फिल भएको थिएन मलाई। तर आज चाहिँ मैले जब तिन गियरमा चलाएँ नि, मलाई दुई गियर र एक गियर फिक्का लाग्न थाल्यो कि। भनेको त एक त एकदम इरिटेसनै हुने गरी घार हुन्छ नि, त्यो एकदम पावर हुन्छ इन्जिनमा।
लोडले बढी गाडीले।
अनि त्यो भएर एक गियरमा चाहिँ अब चलाउन सकिँदैन, त्यो भएर दुई गियरमा चलाइन्छ होइन। त्यो भएर ठिक छ,
एक गियरभन्दा दुई गियर मजा, अब दुईबाट आज तिन गएको अझ मजा आयो।
अझ मजा आउँदो रहेछ। त्यो मजाको क्रममा भिडियो बनाउन नि मैले झन्डै बिर्सेको।
तर हामी धेरै स्पिड कुदाउनु हुँदैन, त्यो भएपछि बिस्तारै
ओके राइट, अहिले त एकदम सिकारु नै छु म। त्यो भएको कारणले गर्दाखेरि जस्ट एउटा सानो एक्सपिरियन्स, खाली बाटोको एक्सपिरियन्स भने मात्रै हो मैले। यस्तो छ। अब ड्राइभिङ सेन्टर हामी आइपुग्न आँट्यौँ। आजको रोडको सेसन चाहिँ हाम्रो खतम भइसकेको छ मेरो। त्यो भएको कारणले गर्दाखेरि म अझै पनि इन्डिकेटर यति भुलिरहन्छु कि अब दायाँ लेफ्ट र राइट नै होइन।
लेफ्ट र राइट, थोरै लेफ्ट माथि हल्का,
अरे बा कति छोटो ट्याङ्कर हो यार,
थोरै लेफ्ट अझ मात्र फर्स्ट गियर पऱ्यो, धेरै उता पनि च्याप्नु भएन।
अझै लेफ्ट च्याप्नु पर्ने,
साइड लाइट अनि लेफ्ट अफ साइड हो, के छ हेर्ने दुईपट्टि, अनि बिस्तारै जाने हामी।
यहीँबाट टर्न गर्ने होइन।
पऱ्यो, धेरै पनि नगर्ने, हल्का हल्का गर्ने, पुरै टर्न गर्ने होला।
ओके यस आजको मेरो सेसन चाहिँ सकिएको छ। आज चाहिँ रोड ट्रिपको सेसन थियो होइन, डे 2 हो रोड ट्रिपमा चाहिँ। तर फुल ड्राइभिङको चाहिँ डे कति हो अरे आज भन्दा 14 हो। र आजको एक्सपिरियन्स पनि राम्रो रह्यो मेरो होइन। रोडमा चाहिँ धेरै भिडियोहरू बनाइनँ मैले, किनभने अब त्यो धेरै भिडियो के बनाउने, बोर हुनसक्छ होइन। यस सबैले चाहिँ भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला एन्ड कमेन्ट पनि गरिदिनु होला। साथसाथै च्यानललाई सब्सक्राइब गरिदिनु होला।
Yes, thanks for watching, guys. Bye, enjoy.